डाक्टर विजय प्रसाद मिश्रले लेख्नुभएको राजतन्त्र फर्किन सक्ने 101 कारणहरूमध्ये थप केही कारणहरू यहाँहरू माझमा आज हामी प्रस्तुत गर्न गइरहेका छौँ। 77 नेपालमा भएका आन्दोलनहरूमा विदेशी प्रभाव र लगानी भएको सर्वसाधारणले थाहा पाउनु। नेपालको राजनीतिक व्यवस्था परिवर्तनमा छिमेकी मुलुक भारतको कहिले सक्रिय र कहिले सुसुप्त भूमिका रहेको छ। यो सत्य हामी नेपालीलाई मात्रै होइन, हामीलाई वास्ता गर्ने सबै छिमेकी देशहरूलाई समेत थाहा छ। राजा त्रिभुवनलाई भारतमा शरण दिएर नेपालको राणा शासन हटाउन भारतले भूमिका निर्वाह गरेकै हो। बीपी कोइरालाको निर्वाचित सरकारलाई राजा महेन्द्रले अपदस्थ गर्दा विरोध गरे जस्तो मात्रै गरेर हरियो झण्डा भारतले देखाएकै हो। फेरि पञ्चायत ढाल्न चन्द्रशेखर लगायतका भारतीय नेताहरू काठमाडौँ आएर गणेशमान निवास चाक्सीबारीबाट नेपालको राजदरबारतिर घारयात लागेकै हुन्। प्रजातन्त्र आएको 5 वर्ष नकट्दै नेपालमा जनयुद्ध सुरु भएको र जनयुद्धका कमान्डरहरू भारतमा बसेर दुदुमाम र हर्लिक्स लस्सी खाएर सेल्टर लिनुलाई पनि कुनै एउटा अर्थको रूपमा विश्लेषण गर्न सकिन्छ। यसका अतिरिक्त भारत भूमिमा 7 राजनीतिक दल र तत्कालीन विद्रोही माओवादी बीच 12 बुँदे सहमति भारतले गराएको सबैलाई प्रश्न थाहा छ। यतिसम्म केही नयाँ छैन। जो प्रधानमन्त्रीको कुर्सीमा छ तिनको झुठा वचनबाट भारत खुसी थिएन। त्यसैले धेरै राजालाई फकाउनुभन्दा एउटै राजा फकाउन सजिलो हुने विश्वासमा भारतले पुराना राजा ज्ञानेन्द्रलाई खुसुक्क कानमा फुसफुसाएको पनि हुन सक्छ। दोस्रो कारणमा हिन्दू राष्ट्र कायम गर्नुपर्छ भन्नेमा खुमबहादुर खड्का जस्ता नेता लागेका थिए। काङ्ग्रेसका तत्कालीन महामन्त्री शशाङ्क कोइरालाले पनि हिन्दू राष्ट्रको पक्षमा वकालत गर्दै हुनुहुन्छ। राजतन्त्रका हिमायती र हिन्दू राष्ट्र कायम गर्नुपर्छ भन्नेहरूको विशेष सहयोगमा शेरबहादुर देउवा पार्टी सभापति भएका हुन्। नेपालमा भएका जति पनि आन्दोलन विदेशीको सहयोग र पैसामा भएको भन्ने नागरिकले चाल पाइसकेका छन्। 7 सालमा राजा त्रिभुवनलाई भारत लाने व्यवस्था भारतले गरेको थियो। दिल्ली सम्झौतामा काङ्ग्रेसको कोही पनि उपस्थित नहुँदा नहुँदै सम्पन्न भएको थियो। त्यसलाई काङ्ग्रेसले मान्नु परेको थियो। 37 सालमा जनमत सङ्ग्रहमा भारतले सुधारिएको पञ्चायत व्यवस्थालाई सहयोग गरेको थियो। 46 सालको आन्दोलनका लागि 45 सालमा भारतले नेपालमा आर्थिक नाकाबन्दी गरेको थियो। जनआन्दोलन 2 पनि भारतीय भूमिमा भएको 12 बुँदे सम्झौताको पृष्ठभूमिमा भएको थियो। राजा ज्ञानेन्द्रले चीनलाई सार्कको सदस्य बनाउनु पर्छ भनेपछि भारतले उनको विरुद्धमा राजनीतिक पार्टीहरूलाई उचालेर तह लगाएको थियो। यो सबै बुझेपछि नयाँ सोच बोकेकाहरू बिस्तारै राजसंस्थाप्रति आकर्षित भइरहेका छन्। 78 माओवादी आन्दोलन भारतीय डिजाइनमा। माओवादीको कथित जनयुद्ध पनि भारतकै इसारामा सञ्चालित थियो। काङ्ग्रेस एमाले राजतन्त्र फाल्न नसकेपछि माओवादी खडा गरी उसमार्फत राजतन्त्र फाल्ने योजना भारतले पुरा गरेको थियो। मधेस आन्दोलन पनि भारतीय डिजाइनमा भएको थियो। पछिल्लो मधेस आन्दोलन सफल पार्न भारतले लामो समय सीमा बन्द गरी आन्दोलनकारीहरूलाई सहयोग नै गरेको थियो। यसबाट के देखिन्छ भने राजनीतिक पार्टीका नेताहरू कठपुतलीका रूपमा थिए र छन्। उनीहरू मार्फत भारत अमेरिकाले नेपालमा अस्थिरता ल्याउने रणनीति अन्तर्गत राजपरिवारको बदनामी गराएर जनतालाई उल्लु बनाउने काम गर्नु बाहेक अन्य केही गरेनन्। नागरिकले यो कुरा बुझेपछि बिस्तारै फेरि राजतन्त्रको पक्षमा नागरिकले अभिव्यक्ति दिन थालेका छन्। 79 पञ्चायतकालमा स्थापित सरकारी स्वामित्वका उद्योगहरू राजनीतिक पार्टीका सरकारले बेचेर खाएको आरोप। पञ्चायतले चीन, भारत वा अन्य देशहरूको सहयोगमा स्थापना गरेका धेरै उद्योगहरू बहुदलपछिको सरकारले बेचेका छन्। सबैमा कमिसन आउने भएपछि उनीहरूले रोजगारीको स्रोतलाई नै निमिट्यान्न पारेर नागरिकलाई बेरोजगार बनाई वैदेशिक रोजगारीमा जान बाध्य पारेको कुरा सबैले बुझिसकेका छन्। उद्योग बनाउने राजतन्त्र बेच्ने बहुदलवादी र कम्युनिस्टहरू, त्यसो हो भने को राम्रो त भन्ने अब नागरिकले ठम्याइसकेका छन्। 80 पृथ्वीनारायण शाहले गरेको एकीकरणको महत्त्व आम नागरिकमा बढ्नु। पृथ्वीनारायण शाहले नेपाल एकीकरण नगरिदिएको भए अथवा अङ्ग्रेजहरूले सिन्धुलीमा गरेको आक्रमणमा निस्तेज नगरेको भए अहिले हामी नेपालीको रूपमा रहने थिएनौँ। 54वटा टुक्रामा रहेको राज्यहरूलाई एकीकरण गरेर सिङ्गो नेपाल बनाएकोले नै अहिले हामी नेपाली भनेर गौरव गर्न पाएका छौँ। यसको महत्त्व बिस्तारै सचेत नागरिकले बुझिरहेका छन्। जति विदेशी चलखेल सार्वजनिक भइरहेको छ त्यति नै पृथ्वीनारायण शाहको योगदानको महत्त्व बढिरहेको छ। यसले राजतन्त्रलाई सजिलो भएको छ। 81। विश्व सम्पदा सूचीमा परेका स्थानको संरक्षण सम्वर्धन गर्न नसकेको। नेपालमा विश्व सम्पदा सूचीमा लुम्बिनी र काठमाडौँ परेको छ, तर सम्पदा सूचीमा परेको स्थानहरूको संरक्षण गर्न सकिरहेको छैन। जेमा पनि कमिसन खाने चलनले गर्दा सम्पदा सूचीमा परेका स्थलहरूले पुरानै स्वरूप बनाउनका लागि गर्ने लगानीमा कन्जुसाइ गर्ने, पुराना पुरातात्विक महत्त्वका कुराहरूको संरक्षण नगरी विदेशीलाई कौडीको भाउमा बेचेर सम्पत्ति आर्जन गर्ने परिपाटीमा लागेका नेताहरूको विरुद्धमा नागरिकले नै आवाज उठाउन थालेका छन्। प्रकोपमा परी भत्किएका संरचनाहरू तयार गर्नुभन्दा राजनीतिक दाउपेचमा बढी समय दिने, बढी कमिसन आउनेतर्फ लगानी बढाउने चलनले गर्दा नेता कर्मचारीहरू नागरिकको नजरबाट गिरिसकेका छन्। यसले राजतन्त्रलाई फाइदा भइरहेको छ। 82। सरकार पार्टी जस्तो गरेर चलेको र राजनीतिक पार्टीहरू एनजिओ जस्तो सञ्चालनमा रहेकोले देशको गौरव खस्किँदै गएको महसुस। सरकारको हुनुपर्ने स्वभाव अहिलेको ओली सरकारमा छैन। हुन त यसअघिका केही सरकारहरू त्यसरी नै चलेका थिए। यो त अति भइरहेको छ, अति भए खति हुन्छ भन्थे, बेला त्यस्तै आएको छ। पञ्चायतकालका सरकार समेत सरकार जस्तो देखिन्थ्यो, तर अहिले सरकारले पार्टी चलाए जस्तै सरकारलाई चलाउन खोजिरहेका छन्। पार्टीले झुट बोले जस्तै सरकार पनि झुट बोल्छ। पार्टीले आफ्नो समर्थकलाई अपराधी भए पनि सहयोग गर्ने चलन यस सरकारमा देखिन्छ। सरकारले पार्टी कार्यकर्ताहरू अपराधी भए पनि संरक्षण गरिरहेको छ। नेपालमा एनजिओहरू बदनाम छन्। एनजिओ चलाएकाहरू नेता छन्, त्यसैले उनीहरू पार्टीलाई एनजिओ जस्तै चलाउँछन्। पार्टी एनजिओ जस्तै भएकोले सरकार चलाउनेहरूले सरकारलाई पार्टीको पेवा जस्तै गरेर चलाएका छन्। केन्द्रले प्रान्त र स्थानीयलाई विश्वास नगर्ने र हक अधिकारको भागबण्डा गर्न कन्जुसाइ गरिरहेको छ। पार्टीभित्र पनि आफू नै सर्वशक्तिमान बन्ने चाहना हुन्छ। सरकारमा पनि त्यस्तै रवैया देखिएकोले योभन्दा राजतन्त्र नै ठिक थियो भन्नेहरूको सङ्ख्या दिनानुदिन बढिरहेको छ। पटक पटक बिरामी पर्नु। युवराज पारस विदेशमा बस्दा होस् या नेपालमा बस्दा पटक पटक बिरामी परिरहेका छन्। विदेशमा एकपटक हार्ट एट्याक भएर मरेको हल्ला नै चल्यो। मरेको भनेर फेसबुकमा स्ट्याटस लेख्ने प्रचण्ड पुत्र प्रकाश मरे, तर पारस बाँचेकै छन्। पारसमाथि लागेको आरोपहरू उनी बिरामी परेर पटक पटक पुनर्जीवन पाए जस्तो भएको छ। उनकी श्रीमती हिमानी शाह नेपालीकै गौरवको प्रतीकको रूपमा छिन्। त्यसैले अब पारसलाई सुखी खुसी जीवन बाँच्न दिनुपर्छ। उनको पुरानो कुरालाई लिएर मात्र खेदो खनिरहन हुन्न भन्नेको सङ्ख्या बढेर गएको छ। उनको विरोध गर्नेहरूको स्वर पनि उनी पटक पटक बिरामी परेको खबरले उनीप्रति सकारात्मक सोच राख्न थालेका छन्। यसले पनि राजतन्त्रप्रति नागरिकको सकारात्मक भावना बढेको छ। 84। राजा ज्ञानेन्द्रले पत्रकार सम्मेलन गरेर नारायणहिटी दरबार छोड्नु। राजा ज्ञानेन्द्रले दरबार छोड्ने बेला पत्रकार सम्मेलन गरेका थिए। त्यो पत्रकार सम्मेलनमा राजाले केही नासोहरू नेपाल सरकारलाई जिम्मा लगाएका थिए। उनले त्यसबखत जनताको चाहना अनुसार जनताको हित होस् भनेर छोडेको बताएका थिए। तर अहिलेसम्म न त जनताको चाहना पुरा भएको छ, न त जनताको हित नै भएको छ। कुनै नागरिकले अनुभूति गरेका छैनन्। प्रधानमन्त्री मन्त्रीको पद छोड्न समेत नानाथरी गर्नेहरूभन्दा राजा ज्ञानेन्द्र धेरै प्रजातन्त्रवादी भनेर विश्लेषण हुन थालेको छ। कमसेकम कुनै विद्रोह नगरी प्रजातान्त्रिक प्रक्रियाले पत्रकार बोलाएर जिम्मा लगाएका थिए। तसर्थ नेपालमा सबैभन्दा बढी प्रजातन्त्रवादी त राजा नै भए। उनले नियमको पालना गरे। अहिले पनि त्यो पत्रकार सम्मेलन सुन्दा राजा नै बढी प्रजातन्त्रवादी जस्तो देखिन्छ। नेताहरूले पद छोड्दा गर्ने व्यवहार र राजा ज्ञानेन्द्रले राजगद्दी छोड्दाको व्यवहार आकाश जमिनको फरक छ।
आखिर राजा भनेको राजा हो भन्नेहरू छन्। कुसङ्गतको संस्कारबाट आएकाहरूले सत्ता पाउँदा गर्ने व्यवहार र राजाले गर्ने व्यवहारमा फरक महसुस गरिरहेकाहरू अब राजतन्त्रको पक्षमा लाग्दैछन्। यसभन्दा अगाडिको भागहरू यहाँहरूले हेर्नुभयो कि भएन, कस्तो लाग्यो कृपया हाम्रो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र आगामी दिनमा पनि हामी राजतन्त्र_फर्कन_सक्ने_१०१ कारणहरूमध्ये थप कारणहरू तपाईँहरू माझमा प्रस्तुत गर्ने नै छौँ। त्यतिन्जेलसम्म भने इन्द्रेणी खबर हेर्दै गर्नुहोला।